परमेश्वरप्रति धेरै धेरै धन्यवादी छु। अनि साँच्चैकै यहाँ जति पनि मैले मान्नुपर्ने आदरणीय हाम्रो पास्टरबाहरू हुनुहुन्छ, पास्टरनी आमाहरू हुनुहुन्छ, मण्डलीको अगुवा आमाहरू अगुवाहरू हुनुहुन्छ है, यहाँहरू सबैमा अनि यहाँ जति पनि मण्डलीको आमा दिदी बहिनीहरू यहाँ भेला हुनुभएको छ सबैमा जय मसीह, हालेलुया। सबै सन्चै हुनुहुन्छ? हुन्छ। आजको यो विशेष यो भारलाई हाम्रो मण्डलीको आमा अगुवाले मलाई यो दिनुभएको छ। अनि साँच्चैकै हाम्रो पास्टरनी आमाहरू पनि हुनुहुन्छ हाम्रो मण्डलीमा, उहाँहरूको भार मलाई दिनुभएको छ। म त एउटा मण्डलीको एउटा सदस्य मात्र हुँ, तर पनि उहाँहरूले चाहिँ उहाँहरूको भार मलाई दिनुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि साँच्चैकै परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। साथसाथै यो भार निभाउनलाई चाहिँ हाम्रो मण्डलीको हाम्रो जति पनि आमा झुन्डको सबै आमा दिदीबहिनीहरूले साथसाथै मण्डलीको सबैजनाले चाहिँ प्रार्थना गरिदिनु भएको छ। उहाँहरूलाई पनि यहाँहरू कतिले प्रार्थना गरिदिनु भयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि आजको यो आमा एकता सङ्गतिमा यहाँहरू सबैलाई वचनको समयमा म स्वागत गर्न चाहन्छु। अनि साँच्चैकै परमेश्वर चाहिँ महान हुनुहुन्छ, अति प्रेमिलो परमेश्वर हुनुहुन्छ, ताकि हामीलाई सबैलाई थाहा भएको अनि थाहा हुनुपर्ने वचन चाहिँ के हो त, यूहन्ना 3:16 पद हो, जो चाहिँ आज परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ ताकि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो है त, ताकि उहाँमा चाहिँ हामी अनन्त जीवन पाओस् भनेर। साँच्चैकै परमेश्वरले मेरो विषय चाहिँ दिनेको विषयमा हो है त। त्यसै कारणले आज म त्यो फर्स्ट एउटा मुख्य पदलाई भनेर म सुरु गर्दैछु, ताकि परमेश्वरले चाहिँ हामीलाई आफ्नो एकलौटी पुत्र दिनुभएको छ हामीहरूलाई, ताकि हामी उहाँमा भएर अनन्त जीवन प्राप्त गर्न सकौँ, हामीमा उहाँमा भएर शान्ति आनन्द चङ्गाई छुटकारा पाउन सकौँ भनेर, ताकि आज उहाँमा भएर आज हामी विजयको सन्तान हौँ भनेर। हालेलुया। परमेश्वरलाई हामी धन्यवाद चढाउँ। हामी ठुलो तालीद्वारा पनि धन्यवाद चढाउँ। अनि साँच्चै परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, तपाईँले त्यसको बदलामा के दिनुभएको छ त होइन? हामीले यो सोच्नु पर्दछ। अनि यो दिने विषयमा चाहिँ हामीले छट्टै हाम्रो दिमागमा आइहाल्छ भेटी दशंश भनेर होइन? हो, त्यो पनि हामीले गर्नुपर्दछ, किनकि मलाकी 3:10 भन्दछ कि सम्पूर्ण दशंशहरू चाहिँ मेरो भण्डारमा ल्याऊ होइन, ताकि मेरो घरमा भोजन रहोस्, यसमै मलाई जाँचेर हेर। परमप्रभु भन्नुहुन्छ म स्वर्गको ढोकाहरू खोलेर चाहिँ पर्याप्त ठाउँ नहुने गरेर पनि म आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया, हालेलुया। त्यही भएर आज हामीले जुन कुरा दिनुपर्ने हो परमेश्वरलाई हामीले दिनुपर्दछ। आज तपाईँको हातमा के छ? मेरो मुख्य विषय चाहिँ त्यो छ। आज तपाईँको हातमा के छ त्यो प्रभुलाई दिउँ है त, किनकि परमेश्वरले त आज परमेश्वर हुनु भए तापनि उहाँ यति साह्रो होचिनु भयो ताकि उहाँले आफ्नो जीवन है हाम्रो निम्ति त्यो क्रुसमा दिनुभएको छ, उहाँले आफ्नो जीवन बलिदान दिनुभएको छ, त्यो सम्झनु पर्दछ। अनि हामीले रिटर्नमा हामीले के दिएका छौँ परमेश्वरलाई त्यो सोच्नु पर्दछ। अनि आजको मेरो मुख्य विषयतिर म जाँदैछु। म मर्कुसको पुस्तकबाट तपाईँहरू कहाँ वचनहरू सेयर गर्न चाहन्छु। अनि मैले चाहिँ आजको यो वचनको समयमा मर्कुसको पुस्तक 14 अध्यायबाट ल्याएको छु। अनि कतिले यो वचनलाई बाँड्नु पनि भएको होला, तर पनि हरेक वचन जति जति हामी बाँड्दछौँ, जति हामी सुन्दछौँ, धेरै प्रकारको प्रकाशहरू आउँदछ है त। मैले मर्कुसको पुस्तक 14 अध्यायबाट 1 देखि लिएर 9 सम्म ल्याएको छु। तपाईँहरूले पाउनुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूको हातमा बाइबल होला, तपाईँहरूको हातमा डट पेन होला, फोन होला, ती सबैले प्रभुलाई आदर गरौँ है त। जब हामी सेवकाईमा यसरी वचनको समयमा मण्डलीमा छिर्दछौँ, हाम्रो सबैद्वारा चाहिँ प्रभुलाई आदर दिनुपर्दछ। तपाईँहरूले पाउनुभयो होला, हामी हेर्दैछौँ है त। यहाँ शीर्षकमा चाहिँ येशूलाई मार्ने षड्यन्त्र भनेर लेखिएको छ, तपाईँहरूले पाउनुभयो होला, म पढ्नेछु है त। हुन्छ, तपाईँहरूले यो वचनलाई सुन्नु भएको छ। अनि यहाँ चाहिँ एउटा जब प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा पस्नुभयो, जहाँ हामी पाम सन्डे मनाउँदछौँ, अनि त्यहाँ चाहिँ एकदमै घटनाक्रम यहाँ मिलाएर म तपाईँलाई सरसर्ती भन्न चाहन्छु। आइतबारको दिन चाहिँ यरूशलेममा प्रभुको प्रवेश भएको थियो, त्यो चाहिँ मर्कुस 11 अध्यायमा पाइन्छ। अनि सोमबारको दिन चाहिँ येशू ख्रीष्टले चाहिँ अझ यरूशलेममा भएको मन्दिरलाई शुद्ध पार्नु भएको छ। अनि मङ्गलबारको दिन चाहिँ त्यहाँको मुख्य पुजारीहरू अनि शास्त्रीहरूले चाहिँ येशू ख्रीष्टले गर्नुभएको अचम्मको कार्यहरू देखेर चाहिँ उनीहरूलाई एउटा कहाँबाट अधिकार आयो भन्ने विषयमा चाहिँ प्रश्न सोधिएको छ मङ्गलबारको दिन। अनि साथसाथै जुन यो घटना भइरहेको छ हामीले पढेका छौँ, त्यो पनि मङ्गलबारको दिन भएको छ, जहाँ मरियमले चाहिँ येशू ख्रीष्टलाई होइन त्यो तेलद्वारा अभिषेक गरेको छ। अनि साथसाथै मङ्गलबारकै बेलुकीको समयमा होइन अनि यहुदा इस्करियोतले चाहिँ अझ येशू ख्रीष्टमाथि विश्वास गरेको घटनाहरू हामी पाउँदछौँ। अनि थर्सडेको दिन चाहिँ त्यहाँ अखमिरी झारहरू मनाएको हामी कुराहरू पाउँदछौँ। साथसाथै त्यहाँ गेत्समनीमा प्रभु येशू ख्रीष्टले चाहिँ प्रार्थना गरेको कुराहरू हामी मर्कुस 14 अध्याय अनि यूहन्ना 17 अध्यायमा पनि हामी पाउँदछौँ। अनि शुक्रबारको दिन चाहिँ येशूको विश्वासघात अनि साथसाथै उहाँको पक्राउ अनि त्यहाँ साथसाथै शुक्रबारको दिन चाहिँ धेरै कुराहरू भएको छ। पत्रुसको 3 पल्टको इन्कार होइन, अनि यहुदा इस्करियोतको आत्महत्या अनि येशू ख्रीष्टको मृत्युदण्ड, यी सबै कुराहरू चाहिँ फ्राइडे भएको छ। अनि आइतबारको दिन चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भएको कुराहरू हामी पाउँदछौँ। अनि जुन यो घटना हो यो चाहिँ धेरै बाइबलका विद्वानहरूले भन्दछन् कि बुधबार अथवा बिहिबार भएको घटनाको कुराहरू हो भनेर उहाँहरूले पनि भन्नुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ यसको 2 दिन पश्चात निस्तार र अखमिरी रोटीको चाड थियो। अनि त्यहाँको मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ येशू ख्रीष्टलाई कसरी पक्राउ कसरी मारौँ भन्ने कुरा चाहिँ उनीहरूले एकदमै षड्यन्त्रहरू रचिरहेको कुरा हामी पाउँदछौँ। अनि यो मङ्गलबारको दिन अथवा बुधबार अथवा बिहिबारको दिन चाहिँ होइन यो घटना भएको कुरा छ, घटना छ कि उहाँ चाहिँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाई भनेको छ। यहाँ चाहिँ मर्कुसले चाहिँ एउटा स्त्री मात्र भनेको छ, तर जब हामी यसको रिलेटेड पदहरू हामी हेऱ्यौँ भने यता चाहिँ यूहन्नाले चाहिँ मार्था, मरियम, लाजरस तपाईँले सुन्नुभएको नि, उनीहरूको चाहिँ बहिनी भनेर भन्दछ यो स्त्रीलाई, तर पनि मर्कुसले एउटा स्त्री मात्र भनेर यो अध्यायमा भनेको हामी पाउँदछौँ। अनि कतिले भन्दछ कि सिमोन कुष्ठरोगी चाहिँ उनीहरूको बाबा थियो भनेर भन्दछ, तर अब हामी जान्दैनौँ, तर पनि कति विद्वानहरूले त्यसरी भन्दछन्। अनि जुन स्त्री हो त्यो चाहिँ लाजरस अनि मार्थाको बहिनी हो भनेर धेरै विद्वानहरूले पनि भन्दछ अनि यूहन्नाले पनि त्यसरी भनेको छ, तर मर्कुसले चाहिँ यहाँ एउटा स्त्री भनेर मात्र मेन्सन गरेको हामी पाउँदछौँ। अनि जब उहाँ चाहिँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा जानुभयो अनि त्यहाँ पस्दा चाहिँ एउटी स्त्री जो चाहिँ मरियम थियो होइन, उसले चाहिँ एउटा विशुद्ध भनेको छ है त, एकदमै विशुद्ध भनेको के हो त, प्रिसियस, एकदम बहुमूल्य जटामसीको बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा लिएर आई भन्दछ। अनि जटामसी तपाईँहरू कतिले सुन्नुभएको होला, यो चाहिँ प्राय जटामसी इङ्ग्लिसमा चाहिँ स्पाइकनट भन्दो रहेछ होइन। अनि यो स्पाइकनट अथवा जटामसी चाहिँ प्राय प्राय हिमाली भेगहरूमा चिसो ठाउँहरूमा पाइने एउटा फुल अथवा फुल फुल्ने प्लान्ट रहेछ है त यो जटामसी भनेको। अनि यो चाहिँ हामी कति प्रायले चाहिँ एउटा ओखतीको रूपमा पनि यसले धेरै कुराहरू काम गर्दो रहेछ। अनि यसबाट पनि एउटा पर्फ्युम निकालेर मरियमले अथवा यहाँ यो मर्कुसले भनेको त्यो स्त्रीले चाहिँ एउटा सिंहमरमर भनेको चाहिँ एकदमै राम्रो एउटा मार्बल हुन्छ नि, टल्किने खालको एउटा बट्टा एउटा सिसीमा लिएर आएको थियो। अनि त्यो फुटाएर चाहिँ उसले के गर्यो त, आज येशू ख्रीष्ट जो चाहिँ सिमोन कुष्ठरोगीको घरमा बसिरहनु भएको थियो उहाँको शिरमा खनाइदिएको कुराहरू हामी पाउँदछौँ। जब यो उसले चाहिँ येशू ख्रीष्टको शिरमा होइन त्यो जुन चाहिँ त्यो अत्तर लिएर आएको थियो त्यो शिरमा उसले चाहिँ खनाइदिएको थियो, कतिले चाहिँ उहाँको चेलाहरूले चाहिँ रिस गरेर यो यति साह्रो एउटा सुगन्धित धूप है, जो चाहिँ एउटा त्यहाँको भन्दछ कि एउटा चाँदीको सिक्का चाहिँ त्यो समयमा एक दिनको चाहिँ हाजिरा हुन्थ्यो रहेछ है त। अनि त्यो सिंगमर्मरको सिसी लगभग सानो थियो होला होइन, त्यो चाहिँ होइन एक वर्षको नै हाजिराको त्यो चाहिँ मोलको थियो त्यो सिसी होइन। अनि त्यो सिसी ल्याएको देखेर ती सबै चेलाहरूले चाहिँ एकदमै रिस गरेको छ, धपाडेको छ स्त्रीलाई होइन, किन यसरी यस्तो नोक्सान गरेको थियो, त्यो त बेचेर गरिबहरूलाई हामीले बाँडिदिन सक्थ्यौँ नि त, किन यसरी यस्तो नोक्सान गरेको, हेर भुइँमा फालेको छ, शिरमा लगाएर मान्छेको होइन त्यसरी भनिरहेको छ होइन। अनि तर येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भने 9 पदमा, छोडिदेऊ, किन तिमीहरू त्यसलाई सताउँछौ, त्यसले म प्रति असल काम गरेकी छे, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त तिमीहरूसँग सधैँ हुँदिनँ। यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। हालेलुया। आज मेरो मुख्य पोइन्ट चाहिँ के हो भने 8मा चाहिँ आज यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। What ever you do होइन, तर whatever you can do है त, तपाईँले जे गर्न सक्नुहुन्छ त्यो चाहिँ प्रभुलाई मनपर्ने कुरा हो। हालेलुया। तपाईँले जे गर्न सक्नुहुन्छ त्यो चाहिँ प्रभुलाई एउटा मनपर्ने कुरा हो। किनकि यो स्त्रीले अरू केही पनि गर्न सकेन, तर उसले के भयो त, घरमा भएको उसको हुन सक्थ्यो होला, त्यति मात्र कुरो थियो होला, उसले आफ्नो घरबाट त्यो बहुमूल्य कुरा ल्याएर चाहिँ प्रभुको शिरमा खनाएको छ। उसले जे गर्न सकेको थियो उसले त्यो गर्यो होइन। त्यही भएर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू के गर्न सक्नुहुन्छ? तपाईँले चाहिँ आज म भन्नुहुन्छ होला, म प्रभुको निम्ति यसरी प्रचार गर्न सक्दिनँ होला होइन, म सोच्ने गर्थेँ कि म यसरी अब तपाईँहरूको माझमा बोलिरहेको छु। हुन त मेरो आज साँच्चीकै प्रभुको योजना छ होइन, तर सबैको जीवनमा चाहिँ प्रभुले एउटा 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 कुराहरू, एउटा कोडाहरू अथवा एउटा वरदानहरू हालिदिनु भएको छ। त्यो वरदानलाई चाहिँ तपाईँले होइन कसरी युज गरिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ, तपाईँको हातमा आज के छ होइन, तपाईँको हातमा अहिले तपाईँको हात यसरी उचाल्नुहोस् त, कतिकोमा फोन होला, भिडियो गरिरहनु भएको छ, बाइबल छ होइन। हालेलुया। स्त्रीको साथमा के थियो त, एउटा सिसीमा चाहिँ अत्तर थियो, जुन चाहिँ बहुमूल्य अत्तर थियो। त्यो एउटा प्रिसियस कुरालाई लिएर प्रभुको शिरमा खनाएको छ त्यो स्त्रीले। हालेलुया। त्यही भएर आज whatever you can do है, whatever you do होइन, तर whatever you can do, तपाईँले जे गर्न सक्नुहुन्छ त्यो चाहिँ प्रभुलाई मनपर्ने कुरा हो। जब तपाईँले तपाईँमा भएको सानो ठुलो रित्तोपनामा अथवा प्रशस्तपनामा जे दिन सक्नुहुन्छ त्यो चाहिँ प्रभुलाई मनपर्ने कुरा हो। हालेलुया, हालेलुया। किनकि प्रभुले पनि भनिरहनु भएको छ, यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे होइन। अनि उसले चाहिँ प्राय यहुदी परम्परामा चाहिँ मरेको लासलाई चाहिँ अत्तर घस्ने परम्परा हुन्थ्यो। प्राय हाम्रो हिन्दू संस्कारमा तपाईँले देख्नु भएको छ, के भन्छ त्यस्तो धुपहरू बाल्ने गर्दछ नि, त्यस्तै यहुदी परम्परामा पनि त्यस्तो मरेको लासलाई चाहिँ त्यस्तो अत्तर घस्ने एउटा सेन्टहरू लगाइदिने परम्परा रहेको रहेछ। अनि येशू ख्रीष्टले चाहिँ यहाँ भनिरहेको छ, अलिकति तल अध्यायमा आएर साँच्चै यहाँ भनिरहेको अर्को पुस्तकमा हामी पाउँदछौँ कि आज यो स्त्रीले होइन नजानिकन पनि मेरो दफनको निम्ति तयार पारिरहेको छ भनेर अर्को पुस्तकमा हामी पाउँदछौँ। अनि उसलाई चाहिँ मरियमलाई चाहिँ थाहा थिएन कि मैले दफनको निम्ति प्रभुलाई तयार पारिरहेको छु भनेर उसलाई थाहा थिएन। तर पनि आज उसले चाहिँ एउटा अपराध तर अपराधी भएर होइन मृत्युदण्ड पाएकोलाई चाहिँ त्यस्तो अत्तरहरू घसिँदैन थियो। तर पनि अनोइङली मरियमले चाहिँ एनोइन्ट गरिरहेको थियो दफनको निम्ति। तर उसलाई थाहा थिएन मैले के गरिरहेको छु। तर पनि प्रभुले भनिरहनु भएको छ कि यस स्त्रीले मेरो दफनको निम्ति तयारी पारिरहेको छ भनेर अर्को पुस्तकमा हामी पाउँदछौँ। तर त्यही भएर म यहाँ भन्न चाहन्छु कि आज मरियमले जो मर्कुसले चाहिँ स्त्री भनेर मेन्सन गरिरहेको छ, त्यो स्त्रीले चाहिँ आज उसको घरमा होइन भएको नभएको अथवा भएको कुराबाट नि प्रभुलाई दिएको छ। हालेलुया, हालेलुया। अनि यो अन्तिममा चाहिँ के भनेको छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले गरेकी छे, उसको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। हालेलुया, हालेलुया। जे गरेको छ उसको सम्झनाको निम्ति यो घटनाको चाहिँ यो कार्यको वर्णन गरिनेछ भने चाहिँ कति एउटा साँच्चैकै एउटा आदरको कुरो छ होइन, प्रभुको सुसमाचार सुनाइरहेको छ। अनि त्यो सँगसँगै चाहिँ आज साँच्चैकै उसको सम्झनाको निम्ति यो कार्यको पनि वर्णन गरिनेछ त्यो सुसमाचारमा भनेको छ। हालेलुया, हालेलुया। त्यही भएर आज जब हामी प्रभुलाई दिन्छौँ त्यस्तै आदर पनि हामी पाउँदछौँ। जब हाम्रो हृदयले जे हाम्रो हातमा जे छौँ, जे गर्दछौँ, त्यो कुराले चाहिँ हामीलाई आदर गर्दछौँ। हामीले एउटा इङ्ग्लिसमा सेइङ छ, treat others as you like to be treated भन्दै भन्छ नि त होइन। तपाईँलाई जे अरूले गरेको चाहनुहुन्छ पहिले आफूले गर्नुपर्दछ अनि रिटर्न ब्याकमा उनीहरूले पनि गर्दछ। Respect others as you like to be respected पनि भनिन्छ नि होइन। त्यही भएर त्यो स्त्रीलाई तर थाहा थिएन, अनोइङली उसले त्यो गरिरहेको थियो, तर पनि प्रभुले त्यो एउटा ठुलो आदरको कुराहरू राखिदिनु भएको छ। हालेलुया, हालेलुया। आज यो सुसमाचार जहाँ जहाँ प्रचार गरिन्छ त्यहाँ चाहिँ यो स्त्रीले गरेको कार्यलाई वर्णन गरिनेछ भनेर भनेको छ। हालेलुया। त्यो एउटा आदरको कुरा छ। त्यही भएर आज तपाईँको हातमा आज के छ त होइन? आज हामी यहाँ यो ठाउँमा आएका छौँ, हामीले धेरै काम परिश्रम गर्नुपर्दछ, घरको बोझ हुँदछ, बालबालिकाहरूलाई हुर्काउनु पर्दछ। अझ यस ठाउँमा होइन हामी आएका छौँ अनि यो ठाउँमा चाहिँ हामीलाई एकदमै आत्मिक तौरमा चाहिँ धेरै गाह्रो पर्दछ हुर्कन जिउनलाई। त्यही भएर आज हाम्रो हातमा जे कुरा छ त्यो प्रभुलाई दिउँ, त्योबाट प्रभुले हामीलाई आदरको कुराहरू, आदर योग्य हामीलाई बनाउनु हुनेछ। हालेलुया, हालेलुया। पहिलो राजा 17 अध्यायलाई हामी हेर्नेछौँ। त्यो स्त्री पनि एउटा अनिकालको समय त्यो पानीहरू परिरहेको थिएन होइन। अनि त्यो स्त्रीमाको हामीले हेऱ्यौँ कि उसको घरमा पनि केही पनि थिएन, तर उसँग चाहिँ सिर्फ एक मुठी पिठो रहेछ अनि ढुङ्ग्रोमा अलिकति तेल रहेछ होइन। हामीले पढ्दै गयौँ। अनि त्यो स्त्रीकोमा पनि एउटा ठुलो कुरा रहेन रहेछ, तर पनि उसँग चाहिँ के रहेछ त, अलिकति एक मुठी पिठो, भन्नुहोस् त, एक मुठी पिठो अनि अलिकति चाहिँ के रहेछ त, तेल रहेछ होइन। अनि त्योबाट त्यो मात्रै छ मेरोमा, अरू केही पनि छैन भन्यो। तर एलियाले चाहिँ भन्यो कि तर पहिले या चाहिँ नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसँग जे छ, उसले के एलियाले के भन्यो त, तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति पनि केही बनाऊ भनेको छ। किनकि आज साँच्चैकै 16 पदमा हामीले हेऱ्यौँ भने किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन भनेर वचनमा छ। हालेलुया, हालेलुया। त्यसै कारण आज हामीमा भएको रित्तोपन छ भने पनि त्यो प्रभुलाई देऊ। यदि हामीमा भएको प्रशस्त कुराहरू छ भने पनि, यदि हामीमा भएको बहुमूल्य कुराहरू छ भने पनि त्यो प्रभुमा ल्याऊ, किनकि प्रभुले त्यसलाई बढाउनुहुन्छ, प्रभुले त्यसमा आदर थपिदिनुहुन्छ, प्रभुले त्यसमा प्रशस्तको कुराहरू दिनुहुन्छ। किनकि 16 पदमा भनिरहेको छ कि किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए चाहिँ भाँडाको पिठो चाहिँ सिद्धिएन भनेको छ। हालेलुया, हालेलुया। किनकि भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन भनेको छ। हालेलुया, हालेलुया। त्यही भएर आज म भन्न चाहन्छु, आज तपाईँको हातमा के छ, तपाईँको जीवनमा के छ, त्यसलाई चाहिँ प्रभुमा ल्याऊ। त्यसमा यदि तपाईँमा रित्तोपन छ भने होइन, त्यो प्रभुमा ल्याऊ, किनकि प्रभुले हामीलाई प्रशस्त साथ दिनुहुन्छ। हालेलुया। एउटा दासको दासले भन्दछ कि चोर त चोर र चोर मार्न भनेर आउँदछ, तर म चाहिँ तिमीहरूले प्रशस्त साथको जीवन पाओस् भनेर आएको छु भनेको छ। हालेलुया, हालेलुया। प्रशस्तको जीवन तयार गर्नलाई आज हामीले चाहिँ हामीमा भएको थोरैपन, रित्तोपन, हामीमा भएको प्रशस्तपनहरू प्रभुमा ल्याऊ। हालेलुया, हालेलुया। के तपाईँ त्यो रित्तोपनमा हुनुहुन्छ, के तपाईँ त्यो प्रशस्तपनमा हुनुहुन्छ, ती कुरा चाहिँ प्रभुलाई देऊ, किनकि त्यसले हामीलाई अझ आदरको बनाउनुहुन्छ, अझ प्रशस्तले भर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि आज प्रभुलाई मनपर्ने कुराहरू चाहिँ आज तिनवटा टी भन्छ होइन, 3 T, time, talents and tithe भन्छ। आज हामीले हाम्रो जीवनमा प्रभुले दिनुभएको त्यो जीवनमा प्रभुले दिनुभएको जीवन चाहिँ आज हामीले कुन तरिकाले युज गरिरहेका छौँ, कुन तरिकाले हामीले प्रभुलाई दिइरहेका छौँ, त्यो कुराहरू हामीले हेर्नुपर्दछ। जब हामीले मार्था अनि मरियमको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि आज मार्था चाहिँ घर धन्दाको लागि, खाने पानीको लागि एकदमै व्यस्त हुँदछ, तर मरियमले चाहिँ प्रभुको छेउमा गएर चाहिँ वचनहरू सुनिरहेको हुन्छ। अनि आज प्रभु मलाई सघाउनका निम्ति मरियमलाई पठाइदिनुहोस् भन्दाखेरि प्रभुले के भन्नुभएको छ त? तर आवश्यकताको एउटै कुरो छ, त्यही असल कुरा चाहिँ मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन भनेर चाहिँ प्रभुले भन्नुभएको छ। हालेलुया। समय पनि हामीले दिनुपर्दछ है त। आज हामी अमेरिकामा छौँ, धेरै व्यस्त छौँ, हामी काम गर्छौँ, सेवाकाई जानुपर्दछ, सपिङ जानुपर्दछ। हामी आमालाई त धेरै सपिङ जान मनपर्छ, जानु पनि पर्छ होइन। हालेलुया। अनि त्यो समय चाहिँ जुन प्रभुलाई दिनुपर्ने समय त्यो हामी दियौँ है त। हालेलुया। आज मेरो काममा 1 घन्टाको ब्रेक हुन्छ, तर पनि कति युट्युबबाट वचनहरू सुनिरहेको हुन्छु, तर कति प्रायः त होइन त्यो फेसबुक हेर्दा हेर्दा 1 घन्टा गएको, खाँदै यता हेर्दै गर्दा 1 घन्टा गएको त्यो बितेको थाहा हुँदैन। तर मैले भन्न चाहेको कुरा चाहिँ के हो त, मरियमले जस्तै त्यो समय चाहिँ प्रभुलाई दिउँ, किनकि त्यो समय दिएको प्रभु चाहनुहुन्छ। मेरो भएका ट्यालेन्ट्सहरू प्रभुलाई दिउँ, किनकि त्यो ट्यालेन्ट्सबाट प्रभुलाई महिमा पुग्ने कामहरू भइरहेको हुन्छ। हामीमा भएको त्यो जुन प्रभुले दिनुभएको त्यो काम परिश्रमबाट दिनुभएको त्यो सबै दशांशहरू चाहिँ प्रभुलाई दिउँ, किनकि त्यो प्रभुको कामको निम्ति गरिएको। हालेलुया, हालेलुया। म यो भन्न चाहन्छु कि कति हामी वृद्ध भएको आमाहरू हुनुहुन्छ, म त काम गर्न सक्दिनँ, म प्रचार गर्न सक्दिनँ भनिरहेको हुन्छ, तर पनि तपाईँहरूले जुन कुरा प्रभुलाई इन्भेस्ट गर्नुभएको छ, जुन तपाईँले प्रार्थना गरेर घरमा बिताउनुहुन्छ नि, त्यो प्रार्थनाद्वारा पनि प्रभुले ठुलो ठुलो काम गर्नुभएको हुन्छ। हालेलुया, हालेलुया। अनि साँच्चीकै जुन आज 2018मा गरेको सर्वेले चाहिँ के भन्दछ कि आज जवानहरूले चाहिँ 9 घन्टा चाहिँ एउटा सोसल मिडियामा समय बिताउँदो रहेछ। हेर्नुहोस् त, 9 घन्टा। तर हामी काम गर्नेहरूलाई चाहिँ कति अब टाइम हुँदैन नि त होइन। तर पनि हामी हेरौँ त, हामीले कति त्यो समय दिइरहेको छौँ प्रभुलाई, त्यो समय पनि प्रभुलाई दिनु पर्दछ। हालेलुया। मरियमले चाहिँ त्यो कुराहरू, असल कुराहरू हामीले छान्नु पर्दछ। अनि कति चाहिँ आज हामी म त गीत गाउन जान्दिनँ, म त के चर्चमा के गर्न जान्दिनँ भन्नुहुन्छ, तर पनि आज हामीमा जुन कुरा छ, एउटा छोटो अलिकति होइन, चर्च सफा गर्नेदेखि लिएर बाथरुम सफा गर्नेदेखि लिएर जुन सानो सानो कुरा छ नि, त्यो सानो कुरा प्रभुलाई दिउँ, प्रभुको राज्यमा दिउँ, किनकि त्यो प्रभु त्यो सानो कुराबाट नै प्रभुले हामीलाई ठुलो बनाउनुहुन्छ। हालेलुया। प्रशस्त कुराहरू हामीलाई दिनुहुन्छ। र मोसा चाहिँ पुरानो नियममा हेऱ्यो भने आज मोसा भकभके थियो, म बोल्न जान्दिनँ, त्यो सारा इजरायलीहरूमा त्यो फारो राजाकोमा गएर कसरी म बोलौँ भन्दछ, तर पनि ऊ एउटा प्रभुको शक्तिद्वारा चाहिँ एउटा इजरायललाई नै लिड गर्ने एउटा अगुवा थियो। हालेलुया। अनि हेऱ्यो भने चाहिँ दाउदसँग एउटा घुयेँत्रो मात्र थियो है, तर गोलियत चाहिँ एकदमै बडा मनको थियो, धेरै अग्लो थियो, तर पनि परमेश्वरको साथ हुनुभएको कारणले गर्दा आज गोलियतलाई चाहिँ उसले विजय गरेको छ। त्यही भएर उसको एउटा सानो एउटा ढुङ्गा मात्र थियो, घुयेँत्रो मात्र थियो, तर त्योद्वारा पनि प्रभुले सारा इजरायलीहरूलाई पलिस्तीहरूको उयो बन्धनबाट छुटकारा गराउनु भएको छ। हालेलुया, हालेलुया। अनि यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि एउटा सानो ठिटोसँग 5 रोटी र 2 माछा मात्र थियो, तर प्रभुले चाहिँ त्योबाट चाहिँ 5000लाई खुवाउनु भएको छ। यो सबै म घटनाहरू किन भनिरहेको छ भने तपाईँले जुन कुरा मलाई त केही पनि गर्न आउँदैन, म त केही पनि गर्न सक्दिनँ, मेरोमा त यति थोरै कुराहरू मात्र छ भन्नुहुन्छ। म यो उत्साह गर्न चाहन्छु कि त्यो थोरै कुरा प्रभुलाई देऊ, त्यो थोरैबाट नै प्रभुले प्रशस्त कुराहरू हालिदिनुहुन्छ। त्यो सारपतको विधवालाई जसरी त्यो भाँडाको पिठो रित्तिएन, त्यो तेल चाहिँ रित्तिएन भनेको छ, त्यस्तै प्रकारले त्यो प्रशस्त कुराहरू हामीलाई हालिदिनु हुनेछ। हालेलुया, हालेलुया। तर कहिलेकाहीँ चाहिँ हामीले प्रभुले दिनुभएको ट्यालेन्ट्सहरूलाई हामीले मिसयुज गरिरहेका छौँ, खराब तरिकाले युज गरेको कारणले गर्दा कतिपटक हाम्रो जीवनमा श्रापहरू आउँदछन्। जसरी हामीले हेऱ्यौँ भने पुरानो नियममा सिम्सोन जो चाहिँ एउटा शक्तिशाली थियो होइन, अनि उसको कपालमा शक्ति थियो, तर पनि उसले मिसयुज अथवा दुरुपयोग गरेको कारणले गर्दा उसको विनाश भएको कुरा छ। हामीले प्रेरितको 5 अध्यायमा हामीले हेऱ्यौँ भने हननिया र सफिराको जीवनमा उनीहरूको धन सम्पत्ति धेरै थियो होइन, उनीहरूले चाहिँ अर्काको कपी गरेर चाहिँ उनीहरूले धन सम्पत्ति बाँडेको थियो, तर लोभको कारणले गर्दा अलिकति मात्र दिएको छ होइन। अनि त्यो कुराले गर्दा चाहिँ उनीहरूकोमा मृत्यु आएको छ। त्यही भएर आज हामी एकदमै ध्यान दिनुपर्छ कि तपाईँले दिनुभएको त्यो ट्यालेन्ट्सहरू कसरी युज गर्दै हुनुहुन्छ। तपाईँले प्रभुलाई म गीत गाइरहेको छु भन्नुहुन्छ, तर त्यो गीत कुन तरिकाले गाइरहनु भएको छ, त्यो कुरामा फरक पर्दछ। यदि तपाईँ परमेश्वरले दिनुभएको त्यो गिफ्टहरूलाई, ट्यालेन्ट्सहरूलाई हामीले मिसयुज गर्यो भने, दुरुपयोग गर्यो भने चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै विनाशको कुराहरू, मृत्युको कुरा आउँदछ। आज हामीले प्रभुलाई दिइरहेका छौँ, मैले भेटी दशांशहरू लगाइरहेको छु भन्नुहुन्छ, तर तपाईँहरूले कसरी दिइरहनु भएको छ होइन, त्यसमा ध्यान दिनुपर्दछ। हालेलुया, हालेलुया। त्यही भएर आज एउटा कोट छ, एनी फ्रेङ्कले एउटा लेखक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, no one has ever become poor by giving भन्दछ। बुझ्नुभयो? यो भनेको चाहिँ के भन्दाखेरि आज तपाईँले दिनुभएको कारणले गर्दा, कसैले चाहिँ दिनुभएको कारणले गर्दा कोही मान्छे चाहिँ गरिब भएको छैन। हालेलुया। तपाईँ जति दिनुहुन्छ तपाईँ त्यति धनी हुन्छ, तपाईँ जति दिनुहुन्छ त्यति प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, प्रशस्तको आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले त्यो समय धेरै धेरै दिइरहनु भएको छ, त्योभन्दा बढी समय तपाईँलाई दिनुहुन्छ। तपाईँले कसैलाई, कुनै मिसनरिजहरूलाई जुन पैसाहरू दिइरहनु भएको छ, जुन दिइरहनु भएको छ, त्यसमा तपाईँलाई अझ प्रभुले आशिष दिनुहुन्छ। त्यही भएर एनी फ्रेङ्कले भन्नुहुन्छ, कसै पनि दिएर चाहिँ गरिब भएको छैन। No one has ever become poor by giving भन्दछ। हालेलुया, हालेलुया। के तपाईँ त्यो दिन चाहन्छ आजको घडी? के तपाईँ आफ्नो रित्तोपनहरू छ होला, तपाईँको निराश अनि चिन्ता अनि फिक्री होला, त्यो प्रभुलाई देऊ। किनकि पहिलो पत्रुस 5:7 भन्दछ, तिमीहरूका सबै चिन्ता र फिक्री उहाँ कहाँ ल्याऊ, ममा ल्याऊ, किनकि परमेश्वरले हामी प्रत्येकको वास्ता गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर आज हाम्रो जीवनमा जुन कुरा होला, हाम्रो रोग बिराम होला, त्यो प्रभुलाई दियो, प्रभुले हामीलाई चङ्गाइ दिनुहुन्छ। जुन तपाईँमा भएको थोरैपन होला, तर त्यो थोरैपना प्रभुलाई दियो, प्रभुले हामीलाई प्रशस्तको आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। अनि मदर टेरेसा भन्नुहुन्छ, it's not how much होइन, we give, मैले यति धेरै दिएको छु त्यो चाहिँ होइन, तर but how much love we put into giving भन्दछ। तर हामीले जुन दियाइ छ त्यो दियाइमा कस्तो प्रेम छ त्यसमा चाहिँ फरक पर्दछ होइन। हालेलुया। अनि हामीले वचनमा पनि हेऱ्यो भने give and it will be given भन्दछ, देऊ त तिमीलाई दिइनेछ भनेर लुका 6:38 पनि भन्दछ कि जब तपाईँले दिनुहुन्छ तपाईँलाई चाहिँ खाँदी खाँदी होइन, हल्लाइ हल्लाइ म दिनेछु भनेर प्रभुको वचनले पनि यो घोषणा गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आज साँच्चै कि जब हाम्रो विकनेसहरू, जब हाम्रो कमजोरीपनहरूलाई हामी प्रभुमा दिन्छ भने प्रभुले हामीलाई त्यो बल दिनुहुन्छ, किनकि हाम्रो बल चाहिँ परमप्रभु नै हुनुहुन्छ। अनि आज परमप्रभुको बल चाहिँ कहाँबाट आउँदछ? आनन्दबाट आउँदछ। हामीले अस्तिको सेवाकामा हेरिरहेका थियौँ कि आनन्द गर भनेर होइन, हामीले बिर्सेका छैन होला अस्तिको सेवकाईहरूमा कि प्रभुमा आनन्द गर, फेरि पनि म भन्दछु प्रभुमा आनन्द गर भनेर भन्नुहुन्छ। त्यही भएर जब हाम्रो कमजोरीपनहरू प्रभुमा दिन्छ भने प्रभुले हामीलाई त्यो बल अनि शक्ति र सामर्थ, त्यो आनन्द हामीलाई दिनुहुनेछ। हालेलुया, हालेलुया। त्यही भएर आज तपाईँको हातमा के छ त? हामी छोटो प्रार्थना गरौँ। मैले वचन सकेँ। हामी छोटो प्रार्थना गरौँ कि जब हाम्रो जीवनमा कुनै पनि कमजोरीपन होला त्यो प्रभुमा दियो। आज हाम्रो जीवनमा त्यो थोरैपन होला त्यो प्रभुलाई दियो होइन। हाम्रो जीवनमा प्रशस्तपन होला त्यो प्रशस्तपनबाट पनि प्रभुलाई दियो, किनकि प्रभुले त्योभन्दा दोब्बर आशिष प्रभुले हामीलाई दिनुहुनेछ। हालेलुया, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हामीलाई अझ सिकाउँदै लानुहोस् परमप्रभु, तपाईँ परमेश्वरको राज्यमा हो छर्नलाई, दिनलाई हामीलाई अझ तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हो परम परमेश्वर, म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। परम परमेश्वर, यो घडी तपाईँ परमेश्वरको छोराछोरीहरूको माझमा यसरी मलाई खडा गर्नुभयो, जुन दिनुपर्ने विषयमा भयो। आज हाम्रो जीवन, हाम्रो हातमा के छ परमप्रभु, त्यो हातमा भएका कुराहरूलाई तपाईँको राज्यमा ल्याउनलाई हामी प्रत्येकलाई त्यो दर्शन तपाईँले दिनुहोस्। हामी कतिपटक त्यो समयहरू, त्यो ट्यालेन्ट्सहरू युज गर्न सकेको छैन होला, हाम्रो हातमा भएको सिपहरूलाई हो तपाईँको राज्यमा ल्याउन सकेको छैन होला। हामीलाई अझ तपाईँले सिकाउँदै लानुहोस् तपाईँको राज्यको वृद्धिको निम्ति, तपाईँको महिमाको निम्ति। प्रभु हाम्रो हातहरूलाई तपाईँले आशिष गर्नुहोस्, हाम्रो हातहरूलाई अभिषेक गर्नुहोस् परमप्रभु परमेश्वर। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई चढाउँदछु। कति पटक पटक प्रभु तपाईँको वचन बाहिर गयो भने मलाई क्षमा दिनुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई चढाउँदछु। यो वचनले चाहिँ एक एक आमा छोराछोरीको हृदयमा तपाईँले काम गर्नुभएको छ विश्वास गर्दछु। धन्यवाद, सबै महिमा तपाईँलाई चढाउँदै हो र जीवन तपाईँको हातमा अरदास माग्छु येशू प्रभु तपाईँको नाममा।